श्रीमन्नारायणम शुभ सन्ध्या। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित वैदिक फलित ज्योतिष तालिममा सहभागी यहाँहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हामीले वैदिक फलित ज्योतिष अन्तर्गत राशिका स्वरूप, ग्रहका स्वरूप, तिनीहरूको उच्च निचता, शत्रु मित्रता आदि कुराहरूको अध्ययन गर्दै तिनीहरूका दृष्टि, त्यसै गरी 12 भावका कारकत्वहरू र दृष्टिको फलहरू हामी अध्ययन गर्दै आयौँ। र आजको हाम्रो विषयवस्तु के छ त भने इष्ट देवता कसरी पत्ता लगाउने र इष्ट देवतालाई कसरी रिझाउने अथवा कसरी चाहिँ त्यो पञ्चमेश बलियो, इष्ट देवता बलियो भइसकेपछि पञ्चम भाव भनेको यस्तो पावरफुल भाव हो। यो त्रिकोण भाव पनि हो, यो बुद्धिको भाव पनि हो। बुद्धि गतिलो भइदियो भने सबै थोक गतिलो हुन्छ। त्यसपछि पञ्चम भाव भनेको भाग्यको भाग्य हो, भाग्यको पनि भाग्य हो। किन भन्दाखेरि भाग्य कहाँबाट हेर्छौँ? नवम भावबाट। पञ्चम भनेको नवमको नवम हो कि नौको नवम भएको हुनाले यो सबभन्दा भाग्य दिने चाहिँ भाव हो है। चिट्टा पर्ने
मल्टिपल थाहा भयो भने अलि त्यसले राम्रो मिलायो जान्यो, मल्टिपल कुरा हामीलाई थाहा छैन अझै।
है। अब नौको नवम हो, त्यहाँबाट चिट्टा पार्ने है, चिट्टा पार्ने, लोटरी पार्ने भन्ने भाव भनेको पञ्चम भाव हो है। डिबी पर्ने होस् अथवा कुनै लोटरी पर्ने होस्, बिग टिकट जित्ने होस्, कुनै पनि चाहिँ नि छप्पर फाडेर दिने भनेको पञ्चम भावले हो है। किनभने पञ्चम भाव ज्ञान पनि हो, बुद्धि पनि हो, पेट पनि हो। र त्यो चाहिँ नि कालपुरुषको कुण्डलीमा त्यहाँ सिंह हुन्छ, सिंह भने शेर हो है। त्यसको स्वामी भनेको चाहिँ नि सूर्य है, सूर्य भनेको शिवजी है। अब त्यो अत्यन्तै शक्तिशाली भाव हो। त्यो हुनाले पञ्चम भाव खराब भएको मान्छेसँग सङ्गतै नगर्नु, त्यसको सल्लाह नमान्नु है। पञ्चम भाव सल्लाह हो, एडभाइस हो है। जसको पञ्चम भाव राम्रो छ त्यो राम्रो सल्लाहकार बन्न सक्छ। तपाईँहरू कुनै त्यो गाउँ टोलतिर चाहिँ कुनै समितिमा सल्लाहकार राख्नु पऱ्यो भने पञ्चम भाव हेर्नुहोस्, राम्रो चाहिँ पञ्चम भाव भएको मान्छेलाई मात्रै सल्लाहकार राख्नु है। सङ्गत गर्न छ भने पञ्चम भाव राम्रो भएको मान्छेसँग सङ्गत गर्ने, पञ्चम भाव राम्रो नभएको मान्छेसँग सङ्गत नगर्ने कहिले है। अब इष्ट देवता चिन्हलाई पञ्चम भावको स्वामी अनुसार, पञ्चम भावको स्वामी अनुसार अब हामीले इष्ट देवता पत्ता लगाउँछौँ। इष्ट देवता भनेको व्यक्तिगत देवता हो। यो कुनै चाहिँ उसको कुलसँग, वंशसँग कुनै सम्बन्ध हुँदैन। उसको चाहिँ बाबुबाजेले कुन देवतालाई पुज्छन् भन्ने कुरा त्यो अलग विषय हो। इष्ट देवता भनेको हरेक व्यक्तिको आफ्नो इन्डिभिजुअल हुन्छ है। उसले त्यही देवताबाट चाहिँ कृपा प्राप्त गर्छ है र त्यसैबाट शक्ति प्राप्त गर्छ। त्यो कारणले गर्दाखेरि हामीले के गर्न जरुरी छ त भनेदेखि इष्ट देवता पत्ता लगाउनु पर्यो। अब पञ्चम भावमा अब हामी पुरै सबै यो संसारका सबै मान्छेको इष्ट देवता पत्ता लगाउने चाहिँ फर्मुला हामी अध्ययन गर्छौँ है। सबैभन्दा पहिला मेष राशि पञ्चम भावमा यदि मेष राशि छ भने है, पञ्चम भावमा यदि मेष राशि छ भने त्यसको स्वामी को हुन्छन्? मङ्गल हुन्छन्। अब मङ्गल त्यसको स्वामी भइसकेपछि मङ्गल ग्रहको देवता कुन हुन्छन्? मङ्गल ग्रहको देवता हनुमानजी है। हनुमानजी किन हेर्नुहोस् है, कसरी चाहिँ मिल्छ यहाँ, साइन्टिफिकली बुझ्नुहोस्। मङ्गल ग्रह हामीले के भन्यो? लडाकु ग्रह हो, बलवान हुन्छ नि लडाकु भइसकेपछि। हनुमानजी सधैँ के हुन्छ? लडाकु हो। श्रीरामलाई समस्या पर्यो, हनुमानजी हो त्यसको सोल्युसन दिने। श्रीराम त लौ मेरो बुढी लगिदियो, अब के गर्ने, अब बडा चिन्तामा है,
चिन्तित नभर्नु भयो उहाँ त।
उहाँहरूको सबै कामहरू गरिदिने भनेको हनुमानजीले हो। त्यो हुनाले हनुमानजी मङ्गल ग्रहसँग सम्बन्ध राख्नुहुन्छ, त्यसको स्वामी नै उहाँ हो। अब इष्ट देवता जसको चाहिँ त्यहाँ मेष राशि छ उहाँले हनुमानजी र त्यस साथमा फेरि अर्को अप्सन छ गणेशजी है। खास गरी यसमा चाहिँ मतान्तर के छ भन्दाखेरि मङ्गल ग्रहको चाहिँ स्वामी देवतामा विशेष गरेर दुई तिनवटा चाहिँ देवता सम्बन्धित भएर आउनुहुन्छ। एउटा गणेशजी मङ्गल ग्रहसँग, कार्तिकेय, जुन कार्तिकेय हुनुहुन्छ नि, कार्तिकेयको प्रायः त्यति चाहिँ मूर्तिहरू त्यति मन्दिरहरू बनाएको हुँदैन कि, त्यो भएर उहाँको चाहिँ नि भाइ गणेशजीलाई पूजा गरिन्छ है। अनि मङ्गलको लागि गणेशजीलाई पूजा गर्न सकिन्छ है, एउटा अप्सन। दोस्रो अप्सन के हुन्छ भन्दाखेरि कार्तिकेयजी नै हुनुभयो। त्यसपछि अर्को के हुन्छ, हनुमानजी हुनुभयो है। र अब कतिपय चाहिँ विद्वानहरूले यसरी चाहिँ भागभन्डा लगाइदिनु भएको छ कि मङ्गलको लागि मेष राशि चाहिँ गणेशजी र वृश्चिक राशि चाहिँ हनुमानजी भनेर चाहिँ पनि बनाउनु भएको छ। यो भनेको एउटा बुद्धिमत्तापूर्ण ढङ्गले बनाएको, यो कुनै त्यस्तो शास्त्रीय कुरा होइन है। तर गर्दा जुनलाई गर्दा पनि हुन्छ, गणेशजीलाई पूजा गर्दा।
गुरु मेषलाई गणेशजी, वृश्चिकलाई हनुमान भन्ने कुरा नि आयो मता।
हजुर हजुर हजुर, त्यो आयो है। अब यसरी यो दुईटा कुरालाई बुझ्दाखेरि मेष राशि यदि पञ्चम भावमा मेष राशि भएदेखि के गर्नु पर्यो त भन्दाखेरि त्यो व्यक्तिको इष्ट देवता हनुमानजी गणेशजी मध्ये एउटा हुने सम्भावना भयो। अब जुन गरे पनि बाध्य है। जस्तो मङ्गल चौथी भनिन्छ अनि त्यो मङ्गल चौथीमा गणेशजीको पूजा हुन्छ, सिधै मङ्गलको कनेक्सन गणेशजीसँग छ। अर्को मङ्गल मूर्ति भनेर चाहिँ हनुमानजीलाई मानिन्छ है। यो डाइरेक्ट चाहिँ नि
कसरी थियो भनेर हनुमानलाई मानिन्छ, त्यो चाहिँ अलि याद।
हो। त्यो हुनाले उहाँहरू दुवैजनाले मङ्गल ग्रहलाई प्रतिनिधित्व गर्नुहुन्छ। मङ्गल ग्रहलाई बलवान बनाउने काम यी दुइटै देवताहरूबाट हुन्छ। त्यो हुनाले यो दुइटैमा मध्ये एउटामा अब अहिले मैले सुरुमा भनेको थिएँ नि त्यो व्यक्तिलाई चेक गर्नुपर्छ भनेर। अब त्यो मान्छेको भक्ति केमा लागिरहेछ, गणेशजीमा लागेको छ भने पनि ठिक छ, ओके, त्यसलाई नि निरन्तरता दिनुहोस्। हनुमानजीप्रति भक्ति लागेको छ भने त्यो पनि निरन्तरता दिनुहोस्, त्यसमा कुनै समस्या भएन। तर कसैलाई तपाईँको प्रिय क्लाइन्ट छ, तपाईँको राम्रो चाहिँ क्लाइन्ट छ, तपाईँलाई एकदमै राम्रो चाहिँ नि गर्छ, त्यो मान्छेलाई चाहिँ तपाईँले क्वालिफाई गरिदिनु छ भनेदेखि त्यो मान्छेलाई के गर्ने भने त्यो मान्छेलाई चाहिँ एकदमै राम्रो तरिका दिन सकिन्छ हामीले है। त्यो के त भने त्यो मान्छेलाई सिधै श्रीरामको भक्ति गर्न भनिदिनु होइन। मङ्गल ग्रह अत्यन्तै चाहिँ नि शुभ हुन्छ, एकदमै फास्ट ट्र्याकमा, एकदमै पावरफुल ढङ्गबाट। किन भनेदेखि हनुमानजीको हामीले प्रार्थना गर्दाखेरि हनुमानजीको कृपा पाइन्छ। उहाँ चाहिँ अष्टचिरञ्जीवी मध्ये एक हो, उहाँ पृथ्वीमै हुनुहुन्छ। तर जहाँ रामको नाम लिन्छ हनुमानजी तुरुन्तै त्यहाँ उपस्थित। के गर्नु पर्यो? जो रामको भक्त छ त्यसको सुरक्षाको लागि त हनुमानजी पुरै तत्पर। त्यो हुनाले रामको नाम लियो भनेदेखि त्यो मान्छेलाई तुरुन्तै हनुमानजीको कृपा हुन्छ। मङ्गल ग्रह कसैको कमजोर छ भनेदेखि त्यो मान्छेले चाहिँ नि राम नाम जप्यो भनेदेखि त्यो मान्छेको मङ्गल तगडा भइहाल्छ, एकदम फास्ट ट्र्याक है। यो चाहिँ
सर अब पञ्चम भावमा मीन राशि रहेछ भने अब कुन भगवान हो
सुन्नु, अब यहाँ सबै आउँछ पालो पालो। अब मेषको भयो, अब वृष राशि है, तपाईँ जम्प गरिहाल्नु मिनमा है।
हजुर।
अब मेष राशि पछि वृष राशि, यदि वृष राशि पञ्चम भावमा छ भने वृष राशिको स्वामी शुक्र, शुक्रको इष्ट अथवा शुक्रको देवता भनेको लक्ष्मी, लक्ष्मी
शिवजी। लक्ष्मी हो रहेछ।
है, महालक्ष्मी हुनुहुन्छ।
शिवजी जस्तो।
त्यो हुनाले त्यो मान्छेको चाहिँ इष्टदेवी महालक्ष्मी हुनुहुन्छ, लक्ष्मीको पूजा आराधना गर्ने त्यो एउटा तरिका भयो। तर त्यसमा तपाईँको राम्रो चाहिँ क्लाइन्ट छ भने तपाईँले के भन्ने, त्यसलाई नारायणको भक्ति गर भन्ने है। किन भन्दाखेरि जहाँ नारायण हुनुहुन्छ त्यहाँ ठ्याक्कै लक्ष्मी चाहिँ पुगिहाल्नुहुन्छ। लक्ष्मीलाई बोलाउँदाखेरि त ठिकै छ जाम्ला नि त भन्ने हुन्छ क्या। जस्तो के हुन्छ भने जस्तो कुनै मान्छे तपाईँले हेर्नु, त्यो मान्छेले अलिकति चाहिँ सहन गर्न सक्छ। जस्तो कोही मान्छे छ, त्यो मान्छेलाई गएर अलिकति चाहिँ हामीले होच्याइदियो भने सहन सक्छ। तर त्यसले जसलाई माया गर्छ नि त्यो मान्छेलाई होच्यायो भने त्यसले सहन्न। र त्यो मान्छेलाई गएर कसैले फुर्काइदियो भने त्यति खुसी नहुन सक्छ, तर उसले जसलाई माया गर्छ त्यो मान्छेको बारेमा अलिकति राम्रो कुरो गरिदिने भने त्यो मान्छे तुरुन्तै चाहिँ नि के हुन्छ, आफ्नो भइहाल्छ।
दुइटै सपोर्टमा आउने भयो।
हो, त्यही भएर फास्ट ट्र्याकमा है, फास्ट ट्र्याकमा ल्याउने भनेदेखि के गर्नु पऱ्यो भने त्यो त्यहाँ वृष राशि छ भने त्यसले एउटा अप्सन के छ, फर्स्ट त्यो लक्ष्मीजीको भक्त होस् र त्योभन्दा अझै राम्रो बेस्ट रिजल्ट निकाल्नको लागि ऊ नारायणको भक्ति गरोस् है, वृष राशि छ भने। त्यसपछि मिथुन राशि छ भने, मिथुन राशि छ भने मिथुन राशिको स्वामी बुध ग्रह, बुधको देवता विष्णुजी, विष्णुजीको भक्ति गरोस्।
गुरु एउटा सानो कुरा रिक्वेस्ट गरौँ।
हजुर हजुर गर्नुहोस्।
यहाँ विष्णुको कुरा आयो भने जस्तो शिलामा पाञ्चायन पूजा गर्ने सिस्टममा कुनै कुनै शिला कमजोर भयो छैन, अब लस्ट भयो भनौँ न, कसो गर्ने त्यहाँ?
यस्तो छ, शिलाको पूजा गर्नलाई सामान्यतया घरमा शिलाको पूजा गर्नलाई सिफारिस गरिँदैन है।
हजुर,
गरिँदैन कि त्यो विशेष मान्छे जो मान्छे त्यसमा चाहिँ नि सिद्धता हासिल गरेको छ त्यो मान्छे बाहेक अरूले चाहिँ नि शिलाको पूजा गर्ने भनेर मैले सिफारिस गर्दैन है।
हजुर
किनभने त्यो भनेको सेन्सिटिभ कुरा हो, त्यसको लागि विशेष विधि छ, त्यो रिक्सी कुरा हो, त्यो पावरफुल हो।
हजुर।
त्यसै कारणले गर्दाखेरि त्यो रिक्सी हुन्छ, जुन पावरफुल हुन्छ त्यो त्यसमा रिक्स हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले जस्तो शिव के अरे विष्णुजीको पूजा गर्नु छ भने सबभन्दा सेफ्टी वे के हो, विष्णुजीको फोटो राखेर पूजा गरोस् है। अब त्यसपछिको दोस्रो अप्सन के हो, उसले सानो मूर्ति राखेर पूजा गर्न सक्छ होइन, उसले तुलसीको पूजा गर्न सक्छ। तर कसैले चाहिँ नि शिलाकै पूजा गर्ने हो भने शिलाको विधि विधान जानेर गरोस् है। दैनिक रूपमा त्यहाँ चाहिँ भोग लगाउनु पर्छ, दैनिक पूजा गर्नुपर्छ है।
म कुरा काटेँ, अलिकति गरौँ है।
हजुर हजुर भन्नुहोस्।
हजुरले यो कुरा त ल्याइसक्यो, यो पनि अब पहिला त थाहा थिएन। अब हामी बुवा हजुरबुवाले पनि गरिरहनु भएको थियो, हामी गर्थ्यौँ।
हजुर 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 हजुर
अनि पछि पनि मैले गरेँ, तर एक वर्ष जति भयो यो कुरा उ गरेपछि मैले त्यसलाई माथि लगेर राखेर त्यो फोटोहरूमा चाहिँ पूजा गर्ने गरेको छु।
हजुर
तिनी भनौँ न, अब बत्ती बाल्ने, अब त्यो सबजना चाहिँ
हजुर हजुर हजुर
त्यसैले प्रसङ्ग यहाँ विष्णुभन्दा निकालेको मैले।
हो हो। अब के छ भने विष्णुजीको पूजा गर्नलाई सिम्पलेस्ट तरिकाले चाहिँ फोटोमा पूजा गर्ने। अब तपाईँको कसैको चाहिँ शिला चाहिँ राखिएको छ भने शिलालाई होइन दैनिक रूपमा भोग र त्यसको विधि विधान अनुसार सिकेर जानेर पूजा गर्नुपर्छ है। अब अहिले हाम्रो चाहिँ प्रसङ्ग अनुसार चाहिँ हामीले अब
ठिकै छ, यतै जाउँ।
हो विष्णुजी हुनुहुन्छ, यदि त्यहाँ मिथुन राशि छ भने, मिथुन राशि छ भने त्यो मान्छेको चाहिँ नि के अरे इष्ट देवता विष्णुजी हुनुहुन्छ है। त्यो कुरामा क्लियर हुनु पर्यो। अब त्यसपछि कर्कट राशि, यदि कसैको जन्मकुण्डलीको पञ्चम भावमा कर्कट राशि छ भने त्यो कर्कट राशिको स्वामी ग्रह चन्द्रमा, चन्द्रमाको देवता सबैभन्दा एकदम नियरेस्ट डियरेस्ट श्रीकृष्ण भगवान है। श्रीकृष्ण भगवान हुनुहुन्छ। श्रीकृष्ण भगवानको आराधना पूजा गरोस्। उसको इष्ट देवता जसको पञ्चम भावमा कर्कट राशि छ त्यो मान्छेको इष्ट देवता श्रीकृष्ण भगवान हुनुहुन्छ। त्यो हुनाले त्यो मान्छेले श्रीकृष्ण भगवानको भक्ति गर्नु पर्यो र त्यो मान्छेले अझै फास्ट ट्र्याकमा अझै चाहिँ इफेक्टिभ रिजल्ट चाहन्छ भनेदेखि त्यसले राधा नाम जप गरोस् है। राधाको नाम जप गर्दा, राधाको भक्ति गर्दाखेरि श्रीकृष्ण भगवान झन् बढी प्रफुल्लित हुनुहुन्छ। त्यो भयो कर्कट। अब यदि त्यहाँ सिंह राशि छ भने, यदि सिंह राशि छ भने, यदि पञ्चम भावमा सिंह राशि छ भने सिंह राशिको स्वामी ग्रह सूर्य, सूर्यदेवको अब हामीले देवतामा अग्नि देवता हुनुहुन्छ, तर भगवानमा जाँदाखेरि भगवानमा शिवजी, तर शिवजी भन्दा पनि अझै इफेक्टिभ रहने उहाँको इष्ट देवता हामीले मान्न पर्ने हुन्छ श्रीराम। किनकि श्रीरामको वंश नै सूर्य है, सूर्यकै वंश है, रघुवंशी हो है। त्यो हुनाले पञ्चम भावमा सूर्य भएको व्यक्तिको इष्ट देवता श्रीराम हुनुहुन्छ।
भनेपछि अब शिव नभइकन श्रीरामलाई मान्नु बेटर भयो।
शिव नभइकन भन्न चाहिँ मिलेन, शिव मान्न नि पायो है, शिव मान्न नि पायो। त्यही भएर के भन्छ, शिवजीको आराध्य देव श्रीराम, शिवजीको एकदम प्यारो है, एकअर्काको भक्ति हो है। शिवजीले मेरो आराध्य भनेर भन्नुहुन्छ श्रीरामलाई, श्रीरामले चाहिँ शिवजीलाई मेरो आराध्य भन्नुहुन्छ, किनभने उहाँ एकअर्काको एकदमै होइन, एकदमै एकदमै डियरेस्ट सम्बन्ध है। तर के हुन्छ भने श्रीरामलाई मान्दाखेरि के भयो भने अझै नजिक हुन्छ है। श्रीरामको भक्ति, किनभने उहाँ रघुवंशी हो, सूर्यदेवको चाहिँ अवतार हो श्रीराम है। त्यसपछि अब सिंहपछि कन्या राशि, कन्या राशिको स्वामी ग्रह बुध, बुधको देवता विष्णुजी। फेरि पनि कन्या राशि पञ्चम भावमा कन्या राशि भयो भने त्यसको इष्ट देवता विष्णुजी नै हुनुभयो। त्यसपछि त्यहाँ तुला राशि, तुला राशि, तुला राशि यदि पञ्चम भावमा तुला राशि छ भने
शुक्र,
शुक्र र शुक्रको देवता लक्ष्मीजी। त्यो हुनाले त्यो व्यक्तिले लक्ष्मीको आराधना गर्नुपर्छ, त्यसको इष्टदेवी लक्ष्मीजी हुनुहुन्छ। त्यसपछि वृश्चिक राशि, यदि पञ्चम भावमा वृश्चिक राशि छ भने वृश्चिक राशिको स्वामी मङ्गल, मङ्गलको देवता अघि नै हामीले मेषसँग चर्चा गऱ्यौँ, मेषको गणेशजी, वृश्चिकको हनुमानजी। अब हनुमानलाई चाहिँ हनुमानलाई सबभन्दा मनपर्ने र हनुमानजीको चाहिँ नि सबैभन्दा प्यारो श्रीराम, त्यो मान्छेले श्रीरामको चाहिँ भक्ति गर्दाखेरि हनुमानजी प्रसन्न भएर त्यो मान्छेको चाहिँ के हुन्छ भनेदेखि इष्ट देवताको कृपा प्राप्त हुन्छ, मङ्गल ग्रह बलवान हुन्छ है।
वृश्चिक राशिको ग्रह स्वामी कुन अरे? मङ्गल।
मङ्गल। त्यो हुनाले वृश्चिक राशि छ भने त्यसको इष्ट देवता हनुमानजी। त्यो मान्छेलाई अप्सन छ हनुमानजी, गणेशजी, श्रीराम तिनटै मध्ये कुनै गरेको छ भने त्यसलाई डिस्टर्ब नगर्ने, ठिक छ। त्यो त्यसले के हुन्छ भन्दाखेरि गणेशजीको भक्ति गरिरहेछ भने अलिकति ज्ञानी हुन्छ, हनुमानजीको भक्ति गरिरहेछ भने अलिकति बलशालीतिर जान्छ है। श्रीरामको भक्ति गरिरहेछ भनेदेखि त्यो अलि त्यो अलि मिलाएर चाहिँ नेतृत्व गर्नेतिर जान्छ है। तर मङ्गल ग्रह राम्रो हुन्छ, इष्ट देवता राम्रो हुन्छ, इष्ट देवताको साथ पाउँछ है। त्यो मान्छेले श्रीरामको, जसको चाहिँ त्यहाँ वृश्चिक राशि छ र त्यसले श्रीरामको चाहिँ भक्ति गर्नु भनेको त्यसले श्रीरामको भक्ति होइन, हनुमानजीको भक्ति गरे हो, हनुमानजीलाई खुसी बनाउनलाई गरे हो। त्यही भएर हनुमान चालिसा पढिन्छ नि, हनुमान चालिसा जो शतबार पाठ गरे कोही भन्ने छ नि, त्यो 7 बार पाठ गरिसकेपछि, 7 बार पाठ गरिसकेपछि 7 पटक श्रीराम भन्यो भने होइन, त्यसले 700 पटक पाठ गरे बराबर चाहिँ फल पाउँछ।
हनुमान चालिसा त अब त्यो केटाकेटी लभ म्यारिजमा पनि अझ गर्न लगाइन्छ हो गुरु? अलि तिनीहरूको चाहिँ यताउति
झगडा पऱ्यो भने लगाइन्छ त्यो ब्यालेन्स गर्नलाई।
मैले लगाएको छु यो गर्न, अलिक प्रेसर गरेको छु कतै, त्यसैले अब त्यो मलाई पुरै ज्ञान भएर त होइन कि अब मलाई त्यो काँडा विचार आयो।
हजुर हजुर, त्यो ठिक छ, त्यो तपाईँको इन्ट्युसनले काम गर्यो। अब के गर्नुहोस् भने त्यो ठिक गर्नुभयो तपाईँले हनुमानजीको चाहिँ नि जप के अरे त्यो हनुमान चालिसा पढ्न लगाउनुहोस्, तर त्यसलाई चाहिँ हनुमान चालिसा पढिसकेपछि 7 पटक चाहिँ श्रीरामको नाम जप्यो भने धेरै राम्रो हुन्छ।
ए
हनुमानजीको मन्त्र जपेपछि श्रीरामको नाम, जहाँ जहाँ चाहिँ हनुमानजीको मन्दिर छ त्यहाँ चाहिँ श्रीरामको मन्दिर चाहिँदैन, तर जहाँ श्रीरामको मन्दिर छ त्यहाँ हनुमानजी बिना त्यो मन्दिर पूर्ण हुन्न।
सबै ठाउँमा हुन्छ है गुरु?
अनिवार्य, त्यो नभइकन त्यो हुँदै हुँदैन,
जहाँसुकै नि हुन्छ त्यो चाहिँ।
जहाँसुकै पनि हुन्छ है।
त्यो नलेज थिएन तैपनि देखिया थियो, त्यसैले।
हो हो
विदेशतिर पनि त्यस्तो रहेछ, त्यो श्रीरामको मन्दिरमा हनुमान राखेको पनि भेटियो।
हो हो हो, हनुमान नराखिकन हुँदै हुँदैन। जसरी हेर्नु, बरु कतै कतै शिवालयमा नन्दी नराखेको हुन सक्ला, तर श्रीरामको मन्दिरमा हनुमान नराखेको हुन्न है। हनुमान बिना श्रीरामको पूर्णता हुँदैन। अब हजुर ठिक गर्नुभयो तपाईँले त, तपाईँले धेरै राम्रो गर्नुभयो।
गुरु मैले पनि राखेको छु है। माथि हेर्नु त।
हो, जय श्रीराम। अनि हो ठिक गर्नुभयो।
देखियो।
अनि अब के छ भने अब हामी कहाँसम्म पुगेका थियौँ भने वृश्चिक राशि छौँ। अब धनु राशि, धनु राशि जसको पञ्चम भावमा धनु राशि छ भनेदेखि त्यो व्यक्तिको इष्ट देवता अब धनु राशि भनेपछि गुरु, धनु राशिको स्वामी गुरु बृहस्पति।
बृहस्पति।
तर अब गुरु बृहस्पति त के भयो त? ग्रह। अब गुरु बृहस्पतिको देवता इन्द्रदेव है, इन्द्रदेव। अब इन्द्र भनेको नि आखिरी विष्णुजी नै हुनुहुन्छ
इन्द्र नि विष्णु।
है। त्यो हुनाले त्यो व्यक्तिमा दुई तिनवटा अप्सन छ त्यसलाई धनुराशि हुनलाई। एउटा त्यो मान्छेले के गर्न सक्छ भन्दाखेरि गुरु भक्ति यहीँ पृथ्वीमा भएको कुनै पनि गुरु भक्ति गरे पनि त्यसलाई चाहिँ भयो है। मेरो भगवानै गुरु हो भन्ने कति हुन्छ नि, अर्जुन थियो नि है, हो त्यस्तो हुन्छ। मेरो भगवान् भनेकै गुरु हो। कति मान्छे तपाईँले देख्नुभयो होला यो संसारमा छन् थुप्रै मान्छे, ल गुरु नै संसार हो, गुरु नै चाहिँ नि सब थोक हो है।
गुरु भए कुरा हुन्छ भन्ने।
सबै थोक हुन्छ।
त्यही भएर त्यो गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म भन्ने छ नि, सबै थोक गुरु नै हो भन्ने चाहिँ मान्यता लिएर अगाडि बढ्यो भने त्यो मान्छेलाई भयो, धनुराशि हुने मान्छेलाई समस्या छैन है। त्यो मान्छेले यहीँ चाहिँ इष्ट देवता पाउँछ, यहीँ मानवकै चाहिँ स्वरूपमै पाउँछ त्यसले है। त्यसपछि अब त्यसले होइन त्यो गुरुलाई होइन मैले कुनै भगवान् पनि पुज्नु पर्यो भन्दाखेरि त्यो मान्छेले इन्द्रदेव, इन्द्रको त त्यति साह्रो मन्दिर हुँदैन, लक्ष्मीनारायणको दुवैजनाको स्वरूप भएको चाहिँ दुइटैको स्वरूप हुन्छ नि, लक्ष्मीनारायण दुवैजना भएको त्यो चाहिँ पूजा गर्न सक्छ उसले है। लक्ष्मीनारायणको दुवैजनाको संयुक्त स्वरूपको पूजा गर्ने उहाँलाई लक्ष्मीनारायणलाई नै उसले इष्ट देवता मान्ने है, लक्ष्मीनारायण दुवैजनालाई है संयुक्त रूपमा। त्यसपछि मकर राशि, मकर राशि जसको छ त्यो मान्छेको अब त्यो मकर राशिको चाहिँ स्वामी ग्रह शनि, शनि चाहिँ भएपछि सिधै शिवजीलाई मान्ने, इष्ट देवता शिवजी, त्यसको स्वामी शिवजी, त्यसको इष्ट देवता शिवजी, त्यसको इष्ट देवता शिवजी हुनुहुन्छ। त्यसपछि कुम्भ राशि छ भने नि शिवजी, शनि चाहिँ शिवजीको परम भक्त, त्यो कारणले गर्दाखेरि शिवजीको भक्त भएपछि, शिवजीको भक्त भइसकेपछि शनिदेवले एकपटक माफ दिन्छु भनेर शनिदेवको चाहिँ तपाईँहरूलाई शनिदेवको चाहिँ थाहा नि कहानी कि मैले भने छैन?
हजुरले त
ए ल ठिक छ, त्यो भनौँ ल है। त्यो कथा जाने भनेदेखि चाहिँ ज्योतिषमा एकदमै महत्त्व छ कि
कथा जान्नै
हो, कथा जान्नै पर्छ। कथा जाने भने ठ्याक्क हो
कि श्लोक जान्न पर्यो कि संस्कृतका श्लोक आउनु पढेर आउनु पर्यो कि कथा जान्न पर्यो?
हो, त्यही त नि। कथाले मलाई यहाँ कोही कोही चाहिँ कस्तो हुन्छ भने नि पूर्वजन्मदेखिको ज्योतिषहरू कोही हुन्छ कि मसँग अहिले बिहान पढ्ने एकजना इन्जिनियर साहब हुनुहुन्छ, उहाँको कन्स्ट्रक्सन कम्पनी छ। उहाँले चाहिँ नि सुरुमा चाहिँ मसँग वास्तु पढ्छु भनेर आउनुभएको। अनि वास्तु पढ्न भनेको ल हुन्छ पढौँला भन्यो। अनि ज्योतिष मलाई अलिकति ज्योतिषको कुरा गर्नु भन्नु, अलिकति ज्योतिषको कुरा गरिदिएको, उहाँ चाहिँ ज्योतिषमा इन्ट्रेस्टेड हुनुहुन्छ। अनि उहाँले वास्तु गुरु हजुर
गुरु मैले अस्ति कुरा भयो जस्तो छ।
होइन तपाईँको जस्तै हो, तर उहाँको चाहिँ अलि होइन जस्तै जस्तै हो उहाँले होइन। तपाईँ पनि पहिला वास्तुमा आउनुभएको थियो, वास्तु सेवा ज्योतिषमा आउनुभयो। उहाँ इन्जिनियर साहब पनि खास के हो भने उहाँ इन्जिनियर हो, उहाँको कन्स्ट्रक्सन कम्पनी छ होइन। उहाँको चाहिँ त्यो अब उहाँले चाहिँ वास्तु पढ्छु भनेर आउनुभयो, पछि चाहिँ होइन ज्योतिषको एकछिन कुरा गर्नुभएको थियो, होइन म त ज्योतिष पढ्छु गुरु, पहिला ज्योतिष पढाइदिनु अनि त्यसपछि वास्तु गुरु पछि पढौँला भन्नुभयो। अनि ज्योतिष पढाइदिइसकेपछि अनि मैले उहाँलाई चाहिँ कथा बिचमा कथाहरू हाल्दै भने है, किनभने उहाँ फेरि यस्तो इन्ट्रेस्टेड कि म एक्लै पढ्नु पऱ्यो, म पर्सनल क्लास लिन्छु भनेर पर्सनल बिहान लिनुहुन्छ कि। अनि किन पर्सनली धेरै त्यहाँनिर इन्ट्रेक्सन धेरै गर्नु पाइयो नि त, धेरै आफ्ना पर्सनल क्वारिजहरू। अनि त्यसपछि मलाई उहाँलाई कथा भन्दै गएको, पछि उहाँले यस्तरी आइडिया जोड्नुभयो कि होइन, अब उहाँ एकदम क्रिएटिभिटी आयो कि उहाँले के भन्नु भने पछि फलादेश गर्नु होला गुरु यो सबै कथाले मागे अनुसार हुन्छ, त्यो भएर सबैको कथा भन्नुहोस् भन्नु कि होइन, कथाले मागे अनुसार हुँदो रहेछ ग्रहको फल पनि होइन। त्यो हुनाले सबै ग्रहको मलाई कथा भनिदिनुहोस् अनि त्यसपछि मैले फलादेश गर्छु कि। अनि उहाँले त्यो कथा सुन्न एकदम मन पराउनु है, किनभने कथा एकचोटि भनेदेखि त उहाँलाई त कहिले बिर्सिँदै नबिर्सिने। फलादेश गर्ने बेला अँ हो अँ ठ्याक्कै अँ कथा अनुसार हुँदो रहेछ गुरु, ल ठ्याक्कै मिल्दो रहेछ, कथा त ठ्याक्कै मिल्दो रहेछ भन्नुहुन्थ्यो होइन। अब उहाँले इन्जिनियर
कथा फेरि सर एकपल्ट सुनेपछि बिर्सिँदैन नि त, बच्चैदेखि सुन्ने बानी लागेको हुन्छ।
हो त्यही त हो।
हुन्छ।
अनि त्यहाँबाट के छ भने शनिदेवको चाहिँ राशि छ भने सिधै त्यसको इष्टदेवता शिवजी। त्यसपछि मीन राशि,
सर कुम्भ राशिको पनि शिवजी नै हुनुहुन्छ?
शिवजी नै, मकर कुम्भ दुइटै राशि त्यहाँ छन् भने शिवजी, मकर कुम्भ दुइटै राशि मध्ये जुन राशि भए पनि उहाँको इष्टदेवता शिवजी हो भनेर भनिदिनु, क्लियर छ है। त्यसपछि मीन राशि, मीन राशिको स्वामी गुरु, मीन राशि चाहिँ नि सबभन्दा हाइली स्पिरिचुअल राशि हो है। तिनीहरू भनेको चाहिँ नि यहाँ के के को लागि आयो भने जस्तो हुन्छ, ती राशिको मान्छेहरू अलि अलौकिक खालको है। अनि तिनीहरू चाहिँ एकदम हाइली स्पिरिचुअल हो क्या तिनीहरू होइन। यहाँ एडजस्ट हुनै गाह्रो भइसकेको थियो, किनभने ती अर्कै प्लानेटबाट आए जस्तो तिनीहरू होइन, तिनीहरू अर्कै जस्तो हो क्या। तिनीहरूलाई यहाँ फिलिङै हुन्न कि म यहाँ के कहाँ छु यहाँ भन्ने जस्तो हुन्छ क्या है।
पञ्चम भावमा मीन राशि भयो भने।
अब त्यो पञ्चम भावमा मीन राशि छ भने अब मीन राशिको स्वामी पनि गुरु नै हुनुभयो होइन। गुरु मीन राशिको स्वामी गुरु भइसकेपछि त्यो मान्छेको एउटा चाहिँ गुरु नै, उसले यहाँ जसलाई गुरु मान्छ त्यो नै उसले चाहिँ इष्ट देवता मान्न सक्यो। तर के छ भने जुन देवतालाई गर्ने खालको पूजा गर्नको लागि उसले लक्ष्मीनारायणकै लाई नै इष्ट देवता मानेर गर्यो है। उनलाई चाहिँ त्यो मान्छेलाई चाहिँ एउटा चाहिँ अपर्च्युनिटी के हुन्छ भने गुरु है, गुरु उसले चाहिँ एउटा सच्चा होइन गुरु मान्नु पऱ्यो कि। जो गुरु भनेको चाहिँ त्यो कस्तो भने गुरु भनेको व्यक्ति भन्दा पनि त्यो ऊर्जा जहाँ उसले गएर आफूलाई आफ्नो के भन्छ भने गुरु हुनुको चाहिँ एउटा मजा के छ भने कसैले गुरु पाउनु सबभन्दा गाह्रो हुन्छ कि पृथ्वीमा है। पृथ्वीमा सबभन्दा गाह्रो भनेको गुरु पाउनलाई, गुरु भेटेपछि आधा काम सकियो भन्ने हुन्छ है। गुरु नपाएको मान्छे सबभन्दा विक्षिप्त हुन्छ संसारमा। त्यो कुरा कसलाई थाहा हुन्छ भने जसले गुरु मानेर अब पक्कासँग त्यहाँ अडियो नि त्यसलाई मजा आउँछ है। म लामो समय गुरुको चाहिँ खोजीमा भौतारिएको मान्छे है, किन भन्दाखेरि मेरो ऊर्जाले गुरु मान्न गाह्रो मान्ने जो कोहीलाई है। म पढेँ, गुरुकुलमा पढेँ, उहाँहरूलाई चाहिँ मैले शिक्षक मान्ने होइन। अब जहाँ जहाँ गएर म जस्तो युनिभर्सिटीमा पढे पनि उहाँहरूलाई मैले गुरु मान्न नसक्ने, मलाई गायत्री मन्त्र दिनलाई पनि गुरु मान्न नसक्ने होइन। साँच्चीकै गुरु मान्नलाई मेरो ऊर्जाले नमान्ने कि आज मैले माने भोलिपल्ट होइन हुने है। किन भन्दाखेरि त्यो म भित्रको चाहिँ त्यो स्पिरिचुअल इनर्जी छ नि त्यो अलि हाई लेभलको भएको कारणले गर्दाखेरि अरूलाई त्यो मेरो तत्त्वले मान्नै नमान्ने, रिजेक्ट गरिदिने क्या। अनि म निकै भौतारी निकै खोजेँ क्या होइन, अब के हो पाइँदै पाइँदैन कि भनेर। त्यो गुरु खोज्दै हिँडेश्वर कस्तो हुँदो रहेछ, जो मान्छे जुन यात्रामा छ त्यही सहयात्री भेट्दो रहेछ क्या। पुरै गुरुको खोजीमा हिँडेका मान्छे भेट्न थालेँ मैले है। चाहे जुनसुकै सम्प्रदायका हुन्, कति बौद्धिस्टहरू है, कति सिखहरू, कति हिन्दूहरू, गुरुकै खोजीमा कुदिराखेका मान्छेहरूसँग चाहिँ सङ्गठनै बन्यो के है, त्यो अनौपचारिक सङ्गठनै बन्यो। अनि गुरुले पाउँदै पाउँदैन के हो भन्ने चाहिँ पनि भयो हाम्रो मिटिङ हुन्थ्यो है। किनभने आज गुरु यो मान्छे त ओहो उहाँ त बवाल रहेछ भने आज चाहिँ गुरु मान्यो, भोलिपल्ट जाँदाखेरि होइन यसो कुरो सुन्यो अब होइन यो कुरा त निकै हल्का लाग्छ होइन, होइन मेरो गुरु बन्न सक्दैन भन्ने हुन्छ। कतिलाई गएर गुरु बन्नुहोस् न तपाईँ भन्दाखेरि होइन मैले सक्दिनँ, उहाँले आफैले इनर्जी फिल गर्नेहरूले अँ म चाहिँ हुँदैन, तपाईँसँग चाहिँ हाई इनर्जी छ है, मैले तपाईँलाई चाहिँ चेला बनाउन सक्दैन। अनि पछि जब मैले गुरु भेटेँ होइन, त्यो गुरुको खोजीमा दौडेँ दौडेँ हाम्रो त्यो सङ्गठनभित्र हामी लास्टमा दुईजना मात्रै थियौँ कि, अरू त हरेस खाइसकेको थियो है। एकजना अहिले उहाँ लामा हुनुहुन्छ, ठुलै लामा हो बौद्धिस्टको है। अनि हामी दुईजनाले गुरु भेट्यौँ है। अनि गुरु भेटिसकेपछि चाहिँ त्यसपछि आनन्द आयो है। त्योभन्दा पहिला चाहिँ गुरुको खोजीमा मात्रै थियौँ, गुरु भेटाएको थियो के के नै गुरुले सबै थोक दिन्छन् र हामी आनन्द एकदम गजब हुन्छ भन्ने लागिरहेको थियो। गुरु भेटेपछि गुरुले दिने त अरू केही होइन त, तर हामीमा के भइदियो भने एउटा शरणागति हुँदो रहेछ र अब चाहिँ हाम्रो अहङ्कार सिद्धियो है अब है। किनभने अब हाम्रो चाहिँ अहङ्कार जति सबै बिसाउने ठाउँ पाइँदो रहेछ क्या है।
एउटा गुरु चण्डाल दोष भन्ने नि हुन्छ है गुरु।
हो हुन्छ, हो हुन्छ।
त्यो चाहिँ कस्तो होला?
हो त्यो आउँछ, त्यो आउँछ, गुरु चण्डाल दोष चाहिँ आउँछ।
आउँछ।
अनि त्यसरी जसको चाहिँ नि मीन राशि छ त्यसको चाहिँ नि त्यो मान्छेको चाहिँ नि के अरे इष्ट देवता भनेको लक्ष्मीनारायणलाई मान्नु पर्यो र उसले चाहिँ नि गुरुलाई नै जो गुरु छन् यहाँ उसले जसलाई गुरु मान्न सक्छ त्यो मान्छेकै भक्तिमा लाग्दाखेरि, गुरु भक्तिमै लाग्दाखेरि त्यो मान्छेको पञ्चम भाव बलियो हुन्छ है। जुन भावमा मीन र धनु राशि छ त्यो दुइटै भाव बलियो हुन्छ जसले गुरुको भक्ति गर्छ है, एभ्रीबडीको लागि, सबैको लागि। फेरि यो चाहिँ यो इष्ट देवताको कुरो चलिरहेको थियो, इष्ट देवताको टपिक सिद्धियो। अब के हुन्छ भने अर्को नेक्स्टमा हामी गयो, नेक्स्ट लेभलमा जसले
गुरु केही न पञ्चम भावमा केही नभएकोमा,
पञ्चम भावमा केही नहुने त कुरै भएन नि, एउटा न त एउटा भइहाल्छ।
राशि त हुन्छ नि,
होइन केही पनि केही गर एउटामा के छ अर्कोमा केही पनि छैन।
होइन, नहुने त हुँदै हुन्न नि, खालि त हुँदै हुन्न।
राशि त हुन्छ नि म्याम त्यो पञ्चम भावमा।
केही पनि छैन कि कुनै अङ्क केही पनि छैन।
होइन हुन्छ, त्यो केही छैन भने त्यो चिन्है नमिलेको हो। नहुने त चान्सै हुन्न। 12वटा भावमा 12वटा राशि हुन्छन् है।
हिजो मैले शुक्र नभेटे जस्तै।
अब हेर्नुहोस् है,
अब दृष्टि परेको होला, त्यो केही लेखेकै छैन त्यसमा त।
त्यो लेखेको छैन भने त गल्ती हो, तर राशि त हुन्छ नि त, ग्रह नहोला राशि त हुन्छ है, राशि त हुन्छ नि,
अनिवार्य हुन परिहाल्यो,
अनिवार्य हुन्छ है। अब
5 नम्बर भन्दा अगाडि कुन नम्बर छ पुष्पाजी, अनि त्यही गर्नु न।
हो, अगाडि पछाडिको हेरेर थाहा हुन्छ नि त।
त्यही त नि।
अब सुन्नुहोस् है, जो मान्छेको गुरु भक्ति हुन्छ त्यो मान्छेको चाहिँ दुईटा भाव ब्यालेन्स हुन्छ, दुईटा भाव है, दुईटा भाव त्यसको ब्यालेन्स हुन्छ है। त्यो दुईटा भाव कुन कुन भन्दाखेरि जुन भावमा धनु राशि र मीन राशि छ त्यो दुईटा भाव बलियो हुन्छ। र त्यसपछि अर्को जो मान्छे
खै केही पनि छैन।
होइन, तपाईँको लग्न कुन छ, लग्न हेरेर थाहा भइहाल्छ नि, कुन लग्न हो,
लग्न
लग्न हेरेर थाहा हुन्छ नि त।
सूर्य र मङ्गल एउटा
लग्न
होइन होइन, हजुरले ग्रह हेर्नुभयो कि पुष्पाजी, नम्बर हेर्नु न, त्यो ग्रह हेर्नै पर्दैन।
लग्न लग्न भनेको लग्न हेर्नुहोस् के, ग्रह नहेर्ने।
पहिलो कोठामा अङ्क छ, पहिलो कोठामा कतिको अङ्क छ लग्नमा?
पहिलो भावमा
फर्स्टमा कतिको अङ्क छ?
अब सुन्नुहोस्,
ज्योतिष भइसक्यो।
अघि हामीले चाहिँ के भन्यो भने इष्ट देवताको थियो, इष्ट देवताको कुरा विषयमा तपाईँ क्लियर हुनुभयो नि होइन?
भयो।
हजुर सर।
इष्ट देवता क्लियर हुनुभयो। त्यसपछि भाव कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरा छ। भाव कसरी बलियो बनाउन सकिन्छ भन्दाखेरि एउटा कुरो बुझिहाल्नुभयो, जो मान्छे गुरु भक्त छ त्यसको धनु र मीन राशि जुन जुन भावमा छ त्यो त्यो भाव चाहिँ नि बलवान हुन्छ गुरु भक्त भएको मान्छेको है, यदि निरन्तर छ भने है। त्यो फेरि छिनको छिनमा त्यो जादुको छडीको कुरा होइन, निरन्तरता हिजो मैले भनेको थिएँ नि, त्यो प्लेनको चाहिँ अलिकति 1 इन्ची घुमाइदियो भने जस्तै गुरु भक्ति छ भने त्यसको त्यो दुईटा भाव बलवान हुन्छ है।
सरको यो शब्दले त मलाई साह्रै उपाधिरहेछ सर।
है। त्यसपछि जो मान्छे चाहिँ नि सरकारको भक्त हुन्छ नि त्यो मान्छेको फेरि जहाँ सिंह राशि हुन्छ त्यो भाव बलियो हुन्छ। तपाईँले कति देख्नु भएको छैन, कति रतन टाटाले चाहिँ नि सरकारलाई कति डोनेसन दिइरहन्छन् के है, कति चाहिँ नि व्यापारीहरू छन् उनीहरूले गभर्मेन्टलाई डोनेसन दिन्छन् के, गरिबलाई दिन्छ नि कसैले, कसैले गरिबलाई।
मेष राशि हुने उच्च हुने भयो गुरु।
सिंह राशि, सिंह राशि, सिंह राशि, जहाँ सिंह राशि सिंहासन भन्छ नि त, सिंहासन सरकार हो के होइन, सूर्य सरकार हो नि त, सूर्य राजा हो, सूर्य सरकार हो।
हजुर।
र जहाँ सिंह राशि छ होइन त्यो भाव बलियो हुन्छ। सिंह राशि भएको भाव बलवान हुन्छ। जस्तो कसैको लग्न नै है सिंह लग्नको छ भने त्यो मान्छेले गभर्मेन्टलाई सहयोग गर्यो भने त्यो मान्छेको पर्सनालिटी, त्यो व्यक्तिको व्यक्तित्व, त्यो मान्छेको चाहिँ नि यश कीर्ति बढ्छ, त्यो मान्छेको स्वास्थ्य राम्रो हुन्छ, त्यो मान्छेको चाहिँ नि व्यक्तित्व बलियो हुन्छ। द्वितीय भावमा छ भनेदेखि धन बढ्छ, तृतीय भावमा भएदेखि पराक्रम बढ्छ, चतुर्थ भावमा भएदेखि सुख बढ्छ, पञ्चममा भए ज्ञान बढ्छ, छैटौँमा भयो भनेदेखि शत्रुमाथि विजय प्राप्त गर्छ।
छैटौँ भावमा सिंह राशि भयो भने पराक्रम बढ्छ सर।
होइन, तेस्रो पराक्रम।
ए
छैटौँमा भयो भनेदेखि शत्रुलाई नाश गर्छ है, सप्तममा भयो भनेदेखि त्यसको चाहिँ दाम्पत्य सुख राम्रो हुन्छ है, नत्र भने त सिंह सप्तममा सिंह भए त बुढाबुढीको झगडा परिहाल्छ है। सिंह जहाँ छ त्यहाँ लफडा हुन्छ, कुरो बुझ्नुभयो नि। त्यो मान्छे
विवाद पर्यो।
सिंह हुने बित्तिकै विवाद किन विवाद पर्छ भन्दाखेरि ऊ आफू राजा बन्न खोज्छ के। त्यहाँ जहाँ सिंह छ त्यहाँ त्यो मान्छे राजा बन्न खोज्छ। जस्तै सिंह लग्नको मान्छे छ भने ऊ आफै राजा बन्न खोज्छ, म यो राजा भन्छ है। दोस्रो भावमा छ भने त्यो आफन्तीमा म यो ठुलो भन्छ त्यसले। तेस्रो भावमा छ भने त्यसको दाइ दिदी दाईहरू भन्दा नि म यो ठुलो भन्ने हुन्छ त्यसलाई है। चतुर्थमा छ भनेदेखि घरमा ठुलो राजा मै यो भन्छ उसले, आमाको कुरो पनि मान्दैन है, आमालाई पनि टेर्दैन कि त्यसले है। अब पञ्चममा छ भनेदेखि पञ्चममा छ भने उसको लभ पऱ्यो भने उसको प्रेमिकासँग पनि ऊ राजै बन्न पऱ्यो, सन्तानसँग पनि राजै बन्न पऱ्यो, तिनीहरूसँग फाइटिङ गर्छ के, कम्प्रोमाइज गर्दैन नि त। म यो राजा भन्छ कि मैले भनेपछि किन नमान्ने भन्ने हुन्छ कि उसलाई। अब छैटौँमा छ भने त गजब हुन्छ कि, शत्रुसँग लड्छ गजब, त्यो त ठिक छ, त्यहाँ शत्रुसँग राजा भन्छ, शत्रुसँग गएर नि तेरो राजा म यो भन्छ है।
शत्रुलाई
सप्तममा भयो भने म यो राजा भन्छ। अब सप्तममा म यो राजा भन्दाखेरि त्यहाँ चाहिँ विवाद हुन्छ कि, किन भन्दाखेरि त्यो त्यसको पार्टनरले पनि आफू ठुलो बन्न परेको हुन्छ, अनि त्यहाँ समस्या हुने है। अष्टममा छ भनेदेखि अष्टममा सिंह छ भने के हुने भने त्यो गुप्त कार्यमा अध्ययन अनुसन्धानमा त्यस्तो कुरामा चाहिँ उसले लफडा गर्छ है। अनुसन्धान हो है, त्यहाँ लफडा हुन्छ त्यसको है। अनुसन्धान गर्ने विषयमा, साधना गर्ने कुरामा, गुप्त कामहरू गर्ने ठाउँमा होइन, त्यो ठाउँमा चाहिँ त्यो मान्छे त्यो ठाउँमा उसको विवाद हुन्छ।
सक्दैन, सक्दैन भने।
र नवम भावमा छ भने गुरुसँग पर्छ, गुरुसँग लफडा पर्छ त्यसको। कति मान्छे विद्यार्थी युनियन के के बनाएर लफडा गरिरहन्छ नि, तिनको चाहिँ कुण्डली हेर्नु भने तपाईँको त्यहाँ सिंह हुन्छ कि त्यहाँ कुनै न कुनै पाप ग्रह क्रूर ग्रह हुन्छ, तिनको चाहिँ गुरुसँग नि खोजिरहने हुन्छ तिनीहरू। दसौँ भावमा छ भनेदेखि त्यो मान्छे त स्वतः राजै भइहाल्यो नि, त्यो त रियल राजा हुन्छ। दसौँ भावमा सिंह छ भने त रियल राजा हुन्छ। त्यो मान्छे कि नेता हुन्छ कि सिडिओ हुन्छ कि सरकारी अधिकारी हुन्छ, जसरी पनि त्यो मान्छे त रियलमा राजा हुन्छ। किनभने दसौँ भाव भनेको त शासन सत्तै हो, कर्म हो, कर्म नै राजा कर्म गर्ने हो त्यसले।
त्यसमा चाहिँ राजनीतिक दलमा पनि उसले चुनाव जित्ने पनि सम्भावना
हो, एकदम एकदम हुन्छ।
तल्लो लेभल
प्रायः जसो नेता बन्ने र सरकारी अधिकारी बन्ने भनेको सिंह लग्न अथवा दसौँ भावमा सिंह अथवा 11औँ भावमा सिंह भएका मान्छे हुन् है। त्यसपछि 11औँ भावमा सिंह छ भने दाइ दिदीसँग झगडा पर्छ। त्यो जुन दसौँ भावमा हुन्छ नि, काम गर्ने ठाउँ लफडा पर्छ त्यसको झगडा। काम गर्ने ठाउँमा मै यो राजा भन्छ, काम गर्ने ठाउँमा मै यो राजा भनेपछि त्यसैको बढ्यो भन्छ, त्यही हाकिम बन्छ, त्यही मन्त्री बन्छ, त्यही प्रधानमन्त्री बन्छ। किन नलडिकन को भन्छ, बन्दैन नि त। अन्त लड्दाखेरि पो समस्या, घरमा बुढीसँग लड्दाखेरि सप्तम भावमा भने लफडा चाहिँ फाइदा छैन, तर दसौँ भावमा बसेर लड्दाखेरि त फाइदा छैन, चुनाव लड्ने हो नि त। सिंह त लडिहाल्छ नि गएर, सिंहले लडिदिन्छ त्यहाँ गएर। 11औँ भावमा सिंह छ भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि सरकारबाट लाभ खान्छ, त्यसले सरकारबाट लाभ। 11औँ भाव लाभ हो, सिंह भनेको चाहिँ रोयल होइन, त्यसले सरकारबाट लाभ प्राप्त गर्छ। त्यसले सरकारी जागिर खान सक्छ, सरकारी ठेक्का पाउन सक्छ, अथवा सरकारी डोनेसन खान्छ। कति मान्छे हो नि, त्यो मान्छेले केही पनि गरेन तर सरकारी डोनेसन खाएर मस्त आनन्दसँग जिन्दगी बिताइरहेको
त्यस्तो त धेरै छ।
हो। त्यो किन हुन्छ? त्यसको कुण्डली हेर्ने 11औँ भावमा सिंह बसिरहेको हुन्छ। अब त्यो सिंहलाई के गर्ने त? सिंहलाई पाल्न पऱ्यो भने दिन्छन् नि, नत्र भ्याइदिन्छ।
आफैले खान्छ।
अब 12औँ भावमा सिंह छ भनेदेखि त्यो चाहिँ गयो, अब जान्छ विदेशतिर।
विदेश गएर विदेश स्थायित्व हुन्छ है हुँदैन त गुरु?
यस्तो हुन्छ, बाह्रौँमा सिंह छ भने विदेश गएर नि झगडा गर्छ क्या त्यसले, विदेशमा गएर लफडा गर्ने नेपालीहरू छन् नि, हो यही हो। विदेशीसँग झगडा गर्छ कि त्यो नेपालमा आउँछ नि, विदेशीसँग झगडा गर्छ कि विदेशी जान्छ। विदेशीसँग झगडा हुन्छ, लफडा हुन्छ 12औं भावमा सूर्य छ भने। अब
11औंको के रे गुरु?
11 सरकारबाट लाभ प्राप्त गर्ने।
त्यो विदेश गए नि नेपाल के अरे स्वदेश रहे पनि।
11 भावको त विदेशसँग सम्बन्ध भएन, 12औंको मात्रै विदेशसँग है।
11। हजुर, 12औंको मात्रै विदेश।
12औंको मात्रै विदेशसँग सम्बन्ध छ, 11को विदेशसँग कुनै सम्बन्ध छैन। 11औं भावमा छ भने सरकारबाट लाभ प्राप्त गर्छ, चाहे त्यो मान्छेले चाहिँ सरकारी काम गरोस् नगरोस्, सरकारबाट लाभ प्राप्त गर्छ त्यसले। त्यो मान्छेले सरकारी जागिर खान नि सक्छ, सरकारी ठेक्कापट्टा पाउन नि सक्छ, राजनीतिक नियुक्ति पाउन नि सक्छ, कुनै न कुनै केही गर्न सक्छ अथवा केही गरेन भने पनि खान्छ त्यसले। कतिले त्यसै खान्छ, किनभने त्यसैको मतलब उसको 11औं भावमा सिंह छ, त्यसलाई त दिन पर्यो, नत्र भने भ्याउँछ, दिन्छन् सरकारका अधिकारीहरूले, त्यसलाई दिन्छन्, नत्र भने यहाँ समस्या हुन्छ, यसलाई दिन्छ, क्लियर कुरा, त्यसलाई दिन्छ। त्यसरी तपाईँले इष्ट देवता चिन्नुभयो, इष्ट देवताको रेमेडिज पनि थाहा पाउनुभयो। सबभन्दा पहिला अब तपाईँले आफ्नो चाहिँ इष्ट देवता चिनेर इष्ट देवतालाई चाहिँ ब्यालेन्स गरिहाल्नु। ज्योतिषले पहिला चाहिँ आफ्नो चाहिँ आफू तगडा हुनुपर्छ, अनि त्यसपछि अनि बल्ल अनि अरूको काम गर्ने। प्रचुर इनर्जी हुनुपर्छ कि यो ज्योतिषहरू हिलरहरूमा चाहिँ के भन्नु, पहिला आफूमा प्रचुरता हुनुपर्छ, अनि त्यसपछि अनि अरू त त्यत्तिकै चाहिँ आसपासमा आसी त्यसै ठिक हुन्छ।
यो इष्ट देवताको त सर अब घरमा रेगुलर पूजा त गरिरहेको छ होइन, अब यो थाहा नभए पनि होइन, तर पनि आफूलाई भित्री भावदेखि चाहिँ अब अरूप्रति नै आउँछ भने चाहिँ अब त्यसलाई चाहिँ इष्टदेव मान्ने भन्ने कुरा पनि सुनेको थिएँ होइन, जोसँग धेरै आस्था हुन्छ।
हजुर हजुर, यस्तो हुन्छ, यस्तो हुन्छ। के हुन्छ भन्दाखेरि इष्ट देवतालाई मान्न पर्छ, तर कुरो के हुन्छ भने अरू देवता पनि छन्, अरूको पनि प्रभाव हुन्छ है। जस्तो इष्ट देवता एउटा हुँदाहुँदै पनि अर्को पूजा गरिरहेछ भने त्यो मान्छे कुन डाइमेन्सनमा जाँदैछ, कुन बाटोमा जाँदैछ भन्ने कुरा हुन्छ है। तपाईँको हेर्नु, कोही मान्छे गएर शिवलिङ्गमा गएर शिवजीसँग गएर कुनै कुरा माग्छ होइन, त्यसलाई चाहिँ त्यो पुरा हुन्छ। कसैले शिवजीसँग गएर त्यही कुरा माग्छ अर्को मान्छेले, त्यसलाई पुरा हुँदैन है। अब त्यहाँ कसको गल्ती भन्ने है? एउटाले माग्यो पुरा भयो, फुलफिल भयो, अर्कोले माग्यो पुगेन, त्यसको कारण हुन्छ क्या। किनभने इष्टदेव जस्तो तपाईँको के छ भने तपाईँलाई जस्तो भनौँ न, कुनै मान्छेलाई गाउँमा एउटा पुल चाहिएको छ, त्यहाँ खोला छ, पुल चाहिएको छ होइन। अब त्यो मान्छे चाहिँ नि स्वास्थ्य मन्त्रालयमा गएर मलाई त्यहाँ पुल चाहियो भनेर माग गरेर त पाउँदैन नि त है।
पाउँदैन।
त्यो मान्छे सम्बन्धित डिपार्टमेन्टमा भौतिक योजना निर्माण मन्त्रालयमा जान पर्यो है। अब कसैलाई चाहिँ कहीँ अब चाहिँ स्वास्थ्य समस्या छ, स्वास्थ्य चौकी नभएर समस्या परिरहेको छ, त्यो भौतिक योजना निर्माण मन्त्रालयमा गएर भएन, सरकारी कार्यालय त हो नि भनेर भएन नि त। त्यो हो कि देवताहरू भनेको म त गएको छु नि भगवान्लाई मानेको छु भनेर भएन नि त। उसले कुन भगवान्लाई मानिरहेछ, के मागिरहेछ भगवान्सँग गएर है। म सरकारसँग गएर मागेको मागे गरेको छु, यहाँ पुल चाहियो भनेको छु, सुन्दै सुन्दैन यिनीहरूले भनेको छ, स्वास्थ्य मन्त्रालय त आएको के गर्नु होइन। सही ठाउँमा धाउनु पऱ्यो कि उसलाई के चाहिएको छ त्यहाँ धाउनु पऱ्यो। त्यही भएर कोही अहिले आज हामीले पढेको इष्ट देवता हो है। तपाईँलाई यदि विस फुलफिलमेन्टको चाहिँ देवता चाहिएको छ भने त्यो भोलि अथवा पर्सि कुनै दिन पढाउँछ है। इष्ट देवताको रोल अर्कै छ, इष्ट देवताको जिम्मेदारी छुट्टै छ होइन। त्यसको चाहिँ इच्छा पूर्ति गरिदिने देवता छुट्टै हुन्छन्।
होइन, मैले काहीँ पढेको थिएँ कि अब जुन जुन भगवान्प्रति आफूलाई आस्था धेरै हुन्छ नि अब भित्री उदेखि नै होइन, अनि अब इष्टदेवता सबैलाई को कुन भन्ने कुरो थाहा हुँदैन, अनि अब त्यो भाव चाहिँ जो प्रति धेरै आउँछ त्यही चाहिँ त्यो मान्छेको इष्टदेवता हो भन्ने सुनेकोले गर्दा अनि मैले सरलाई सोधेको हो क्या यो चाहिँ।
हो, त्यो त हो, हो हो, त्यो हो। जसको बढी भाव जुन देवतामा आउँछ त्यो उसको इष्ट देवता हो अथवा इष्ट देवताको पनि इष्ट देवता हो, त्यहाँसँग सम्बन्धित छ। जस्तो हामीले के भन्यौँ भने यदि त्यहाँ चाहिँ कर्कट राशि छ भनेदेखि राधाजीको चाहिँ भक्ति गर्ने भन्यौँ हामीले होइन।
हजुर।
तर सिधा हेर्दाखेरि त्यो कर्कट राशि अनि राधाको किन भन्ने मान्छेहरूमा क्वेसन आउन सक्छ। खास चाहिँ त्यहाँ त चन्द्रमा भइसकेपछि चन्द्रमाको पूजा गर्नुपर्ने, जलदेवताको गर्नुपर्ने, अथवा शिवजीको गर्नुपर्ने, अथवा त्योभन्दा नि अगाडि श्रीकृष्णको गर्नुपर्ने, किन राधाको गर्नु भन्ने त्यहाँ लोजिक हुन्छ है। त्यस्तै कुनै मान्छेमा कुनै देवताप्रति भक्तिभाव जाग्यो है, ठिक छ, तर त्यो भक्तिभाव जाग्यो त्यो चाहिँ नि इष्ट देवता हुने सम्भावना छ, तर त्यो अर्को चाहिँ कुनै कुरा पनि हुनसक्छ है त्यहाँ है, अर्को पनि हुनसक्छ। जस्तो तपाईँको लग्नको हुनसक्छ, लग्न लर्डको देवता हुनसक्छ है, त्यहाँ अरू पनि कुराहरू छ, अगाडि पढ्दै गएपछि तपाईँले बुझ्नुहुन्छ। विस फुलफिलमेन्टको लागि छुट्टै देवता हुन्छ, आफ्नो स्वास्थ्यको बाट निरोगिता चाहिएको छ, आरोग्यता चाहिएको छ भने त्यसको देवता छुट्टै हुन्छ है। त्यो हुनाले हरेक देवी देवताहरूले आफ्नो आफ्नो रोल गर्नुभएको हुन्छ। त्यो हुनाले तपाईँहरूले आज इष्ट देवताको बारेमा डिटेल बुझ्नुभयो। अब बाँकी कुरा चाहिँ हामीले भोलि अध्ययन गर्छौँ है।